आन्तरिक गन्तव्यमा बाँके पाँचौं नम्बरमा। बाँकेमा 44% धान रोपाई, 7000 भन्दा बढी मेट्रिक टन मल वितरण। छापापछि सीमावर्ती बजार रूपैडिहामा मेडिकल खुले, तर बिक्री वितरण अझै जारी नै। नाकामा रोक, नेपालगञ्ज बजारमा भारतीय आपको बिक्री। विदेशबाट फर्किएका युवाद्वारा सरकारसँग रोजगारीका लागि अनुदानको माग। वादी समुदायका महिलालाई स्वरोजगारतर्फ उन्मुख बनाउन नेपालगञ्जमा डलकुसन तालिम। र कर प्रणालीलाई सरल, प्रविधि मैत्री र एकद्वार बनाउन नेपालगञ्जमा सरोकारवालाको जोड। बाँके फत्तिपुर स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 27 गते शनिबारका दिन अहिले नेपालगञ्जमा पानी परिरहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 30 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका धेरै ठाउँमा भेल बाढी आउने गरी पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको पहाडी भेगका साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाड र तराईका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना छ। देशका अरू ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति र भोलि पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। बाँकेको सबै स्थानीय तहमा कोटा प्रणाली अनुसार चालु आर्थिक वर्ष 2082-83 को हालसम्म 7654 मेट्रिक टन रासायनिक मल वितरण गरिएको कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ। कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जका प्रमुख पुष्पराज श्रेष्ठले दिनुभएको जानकारी अनुसार वितरण गरिएका रासायनिक मलमध्ये सबैभन्दा बढी urea 4811 metric ton, DAP 2628 metric ton र पोटास 206 मेट्रिक टन रहेको छ। उहाँले कम्पनीमा अझै 356.100 metric ton urea, 105 metric ton DAP र 14 मेट्रिक टन पोटास मौजात रहेको जानकारी दिनुभयो। बाँकेमा सबैभन्दा बढी राप्ती सोनारी गाउँपालिका र सबैभन्दा कम कोहलपुर नगरपालिका तथा नरायणपुर गाउँपालिकामा रासायनिक मलको माग रहेको प्रमुख श्रेष्ठले बताउनु भएको छ। धान रोपाई सकिएको करिब 25 दिनमा युरिया मल छर्ने गरिए पनि किसानले पछि नपाइने हो कि भनेर अहिले नै माग गरिरहनु भएकोले मल वितरण हुने ठाउँमा धेरै किसान पुग्दा समस्या जस्तो देखिएको, तर समस्या नभएको कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्जले जनाएको छ। नेपालमा आन्तरिक पर्यटकले सबैभन्दा बढी भ्रमण गर्ने जिल्लामा पाँचौं नम्बरमा बाँके रहेको छ। आन्तरिक पर्यटन सर्वेक्षणको तथ्याङ्कले बाँके देशैभर आन्तरिक पर्यटन घुम्ने गन्तव्यमा 5 नम्बरमा रहेको छ। आन्तरिक पर्यटन गन्तव्यमा काठमाडौँ पहिलो स्थानमा परेको छ। नेपाल घरेलु पर्यटन सर्वेक्षणको तथ्याङ्क अनुसार कुल राष्ट्रिय आन्तरिक यात्रामध्ये 25% यात्रा काठमाडौँमा केन्द्रित रहेको छ। त्यसैगरी चितवन 9% साथ दोस्रो तथा कास्की 5% साथै तेस्रो स्थानमा रहेको छ। रूपन्देही चौथो र बाँके पाँचौं स्थानमा परेका छन्। सर्वेक्षण अनुसार मोरङ, सुर्खेत, कैलाली, नवलपरासी पूर्व र पाल्पा क्रमशः छैठौंदेखि 10औं स्थानमा रहेका छन्। पर्यटन विज्ञका अनुसार धार्मिक, सांस्कृतिक, प्राकृतिक तथा मनोरञ्जनका विविध गन्तव्य, सहज यातायात पहुँच र पर्याप्त पर्यटन पूर्वाधारका कारण यी जिल्लामा आन्तरिक पर्यटकको आकर्षण उच्च रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले पहिलो पटक सार्वजनिक गरेको आन्तरिक पर्यटन सर्वेक्षण 2081-82 ले नेपालमा आन्तरिक पर्यटनको दायरा, खर्च र आर्थिक योगदानबारे महत्वपूर्ण तथ्याङ्क सार्वजनिक गरेको छ। पर्यटन स्टाइल सेटेलाइट लेखाको ढाँचामा आधारित सर्वेक्षण अनुसार नेपाली घर परिवारले 12 महिनामा आन्तरिक तथा बाह्य भ्रमणमा कुल 4 खर्ब 59 अर्ब 5 करोड रुपैयाँ खर्च गरेका छन्। दैनिक नेपालगञ्जमा खबर छ। आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज बाँकेको आयोजना तथा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्जको समन्वयमा हिजो नेपालगञ्जमा सम्पन्न कर संवाद कार्यक्रममा कर प्रणालीलाई थप सरल, पारदर्शी र प्रविधि मैत्री तथा एकद्वार प्रणाली मार्फत सञ्चालन गर्नुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्। कार्यक्रमको पहिलो सत्रमा आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका कर अधिकृत उदयराम केसीले करदाता शिक्षा आर्थिक ऐन 2083 मा व्यवस्था गरिएका कर छुट तथा सहुलियत, नयाँ कर व्यवस्था तथा कर प्रशासनले ल्याएका सुधारका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले करदातालाई कर सम्बन्धी जानकारी र सहजीकरण उपलब्ध गराउँदा यस्ता कार्यक्रम प्रभावकारी हुने बताउँदै कर प्रणालीलाई थप सेवा मैत्री बनाउन प्रयास भइरहेको जानकारी दिनुभयो। दोस्रो सत्र अन्तर्गत आयोजित प्यानल छलफलमा बोल्दै आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत पूर्णप्रसाद न्युपानेले करको दायरा विस्तार गर्दै बढीभन्दा बढी नागरिक तथा व्यवसायलाई औपचारिक अर्थतन्त्रमा समेट्ने काम भइरहेको बताउनुभयो। कार्यालयको सेवालाई सहज, छरितो र प्रविधि मैत्री बनाउने प्रयास जारी रहेको उल्लेख गर्दै उहाँले स्थानीय तहसँगको समन्वय र करदातासँगको प्रत्यक्ष संवादलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगरले पछिल्लो समय नयाँ उद्योग तथा व्यवसाय दर्ता हुने क्रम बढ्दै गएको उल्लेख गर्दै उद्योग दर्ता तथा सञ्चालन प्रक्रियालाई सहज बनाउन योजनाबद्ध रूपमा काम भइरहेको बताउनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको राजस्व व्यवस्थापन शाखाका प्रशासनिक अधिकृत दिपेन्द्र विष्टले करदाता मैत्री सेवा प्रवाहका लागि विभिन्न कार्यक्रम सञ्चालन भइरहेको समेत जानकारी दिनुभएको थियो। कार्यक्रममा विभिन्न सरोकारवाला क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कृष्णसार.com खबर छ। नेपालसँगको सीमावर्ती भारतीय बजार रोपेडियामा प्रतिबन्धित कोडिनयुक्त खालको सिरप बरामद भएपछि गरिएको छापामारी र पक्राउ कारवाहीले अवैध कारोबार रोकिएको देखिएको छैन। स्थानीयवासीले छापामा नाम जोडिएका एक दर्जनभन्दा बढी मेडिकल पसल पुनः सञ्चालनमा आएको र प्रतिबन्धित सिरपको बिक्री समेत फेरि सुरु भएको आरोप लगाएका छन्। स्थानीयका अनुसार कारवाहीपछि ती मेडिकल पसल 2-3 दिन मात्र बन्द थिए, त्यसपछि पुनः सञ्चालनमा आए। अहिले पनि ती पसलमा भारत र नेपालका युवाको भिड लाग्ने गरेको उनीहरूको दावी छ। प्रतिबन्धित कोडिनयुक्त सिरप पहिलेकै शैलीमा बिक्री भइरहेको आरोप उनीहरूले लगाएका छन्। यसैको प्रतिबन्ध कोडिनयुक्त सिरप बरामद भएपछि पक्राउ परेका अभियुक्तको बयानका आधारमा बहराइच सहरमा पनि छापामारी गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा उद्योग दर्ता र कर तिर्नुपर्ने प्रक्रिया झन्झटिलो हुँदा व्यवसायी पलायन लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेमा उद्योग दर्ता र कर तिर्नुपर्ने प्रक्रियालाई व्यवसायीहरूले झन्झटिलो भएको बताएका छन्। धेरै निकायमा दर्ता गर्नुपर्ने, विभिन्न ठाउँमा कर बुझाउनुपर्ने र नवीकरण प्रक्रियामा हुने ढिलाइले उद्योग व्यवसाय सञ्चालन गर्न कठिन भएको उनीहरूको गुनासो छ। यसैका कारण नयाँ उद्योग दर्ता घट्दै गएको र केही उद्योगी व्यवसायी पलायन समेत हुन थालेको सरोकारवालाहरू बताउँछन्। निसु जोशीको रिपोर्ट।
नयाँ उद्योग दर्ता हुने क्रम घटेको घरेलु तथा साना उद्योग कार्यालय बाँकेका प्रमुख मोहन घरती मगर बताउनुहुन्छ।
उद्योग दर्ताको क्रम चाहिँ रेकर्डको हेर्दाखेरि चाहिँ अलिकति घटिरहेको छ हैन। अघिल्लो वर्षभन्दा यो वर्ष घटेको, त्योभन्दा अलि अघिल्लो भन्दा यो वर्ष घटेको, यसरी चाहिँ अलिकति घटेको देखिन्छ।
यता आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पूर्णप्रसाद नेउपानेका अनुसार जिल्लाका करिब 50% व्यवसायी अझै करको दायरामा आएका छैनन्।
करको परिपालनाको अवस्था पनि एकदम दयनीय छ। हामीमा भएका करदातामध्ये आयकरमा 60% नन फाइलर हुनुहुन्छ। नन फाइलर भनेको अब दर्ता गर्नुभयो, कता हिँड्नुभयो, हामी खोजिरहेछौँ, उहाँहरू भेटिनुहुन्न। 81-82को विवरण अनुसार हो। मूल्यवृद्धि करतर्फ हामी कहाँ 7,000 के अरे 9,000 करदाता हुनुहुन्छ, त्यसमा 49% चाहिँ हराउनु भएको छ। दर्ता गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ, कता हुनुहुन्छ, हामी कहाँ आउनुहुन्न भनेको फाइलिङै गर्नुहुन्न। एकदम सिरियस विषय हो यो। एक्साइजमा पनि त्यस्तै छ, 54% नन फाइलर हुनुहुन्छ। नन फाइलर भनेको विवरण बुझाउनु भएको छैन, उहाँ कारोबार गरिरहनु भयो होला अथवा चाहिँ गर्नु भएको छैन कि केही पनि थाहा छैन, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। यस्तो हाम्रो अवस्था छ।
तर नेपालगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष चिरञ्जीवी ओली भने लगानी मैत्री वातावरणको अभावका कारण उद्योगी व्यवसायी पलायन हुन थालेको बताउनुहुन्छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने उहाँको भनाइ छ।
व्यवसायहरू लुटेर आउन् भन्ने बुझाइ छ तपाईँको एउटा सरकारको चाहिँ रेभेन्यू जेनेरेटमा चाहिँ र सरकारलाई ठुलो कन्ट्रिब्युसन गरिरहेका छन् र त्यो कन्ट्रिब्युसन सँगसँगै उसले समाजमा आफ्नो चाहिँ अन्तर्गत रहेका सबै निकायहरूलाई कन्ट्रिब्युसन गरेर एक किसिमको चाहिँ आम्दानी गरिरहेको छ भन्ने दृष्टिकोण सबैले परिवर्तन गर्नुपर्छ। र स्टार लेभलमा त्यो कार्यान्वयन हुने काममा चाहिँ कानुन नचाहिने अनि साना व्यवसायहरूलाई कानुन लगाउने भन्ने त त्यो अन्याय हुन्छ। साना व्यवसायहरूले यस्तै यस्तै कुराहरूले निरुत्साहित भएर चाहिँ बजारबाट पलायन भइरहेका छन्। आज तपाईँले हेर्नुभयो भने 43,000 तपाईँको चाहिने के हो भने फाइलर र नन फाइलर बाँके जिल्लामा व्यवसायहरू छन्, त्यसमा 50% पूर्ण सरले भने जस्तै तिनीहरू इनएक्टिभ छन्। कहाँ छन् नन फाइलर, कहाँ छन् भन्ने थाहा छैन। त्यो कहाँ गए त भन्दा काम गर्नलाई फर्म दर्ता गरे, प्रक्रियामा आउन खोजे, तर के हो भने इन्भाइरोमेन्ट सही मानेनन्।
सरोकारवालाहरूका अनुसार उद्योग दर्ता र सञ्चालनका क्रममा विभिन्न निकायमा पटक पटक दर्ता तथा कर तिर्नुपर्ने व्यवस्था पनि उद्योगीहरू पलायन हुनुको प्रमुख कारणमध्ये एक हो।
जो कोभिड विश्व बजार आर्थिक मन्दीको बेला पनि कर कार्यालय यस्तो निष्ठुरी भयो जो विश्व बजारमा अन्यत्र राज्यमा कर दायरा घटाइयो, तर नेपालमा कर दायरा घटाउने कुनै प्रणाली छ। उद्योगीले कतिवटा कर तिर्ने हो? एउटा 13%, एउटा नगरपालिका, एउटा ट्राफिक, एउटा यो गाउँपालिका।
एउटा व्यवसायीले अथवा एउटा उद्यमीले कति ठाउँमा कर तिर्ने त? स्थानीय सरकारलाई देखि लिएर उद्योग वाणिज्य सङ्घ, आफ्नो सङ्घ हैन रिनो गर्नुपर्ने। घरेलुमा त झन् दुईटा, उद्योगमा त मैले 3-3 वर्षमा आफ्नो रिनो गर्छु व्यवसाय। र यस्ता यस्ता कारणहरूले चाहिँ उद्योगी अथवा व्यवसायीहरू पलायन भइरहेका छन्।
व्यवसायीहरूका अनुसार एउटा उद्योग दर्ता गरेपछि पनि विभिन्न कार्यालयमा छुट्टा छुट्टै प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता छ। घरेलु उद्योगको नवीकरण समयमै हुन नसके अन्य निकायमा नवीकरण गर्न समेत समस्या भोग्नुपर्ने अवस्था रहेको उनीहरू बताउँछन्।
भन्दा घरेलु कार्यालयमा यो नवीकरण बन्द गर्ने जुन प्रथा छ यसले सदाको सधैँ अन्त होस्। जरिवाना लिएर पनि नवीकरण सुचारू रूपमा हुनुपर्छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ओलीले व्यवसायीले एउटै उद्योगका लागि धेरै ठाउँमा कर तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न आफूहरूले निरन्तर आवाज उठाइरहेको बताउनु भएको छ। अधिकारका नाममा व्यवसायमाथि अनावश्यक प्रशासनिक बोझ थप्न नहुने उहाँको धारणा छ।
यसलाई वन्डर सिस्टममा हामीले चाहिँ लैजानुपर्छ भनेर हामीले पटक पटक माग गरिरहेका छौँ। हामीले सरकारी निकायका उच्च ओहदाका व्यक्तित्वहरू आउँदै गर्दा पनि हामीले कुराको उठान गरेका छौँ। नगरपालिका, घरेलु, वाणिज्य, खाद्यदेखि लिएर थुप्रै ठाउँहरू निकाय छन्, त्यसलाई वन्डर सिस्टममा जानुपर्छ। आम्दानीको स्रोत क्रिएट गर्ने कुरामा शीर्षक भाइ तपाईँ चाहिँ नगरपालिकामा जानुभयो भने रजिस्ट्रेसन चार्ज छुट्टै अनि व्यावसायिक कर छुट्टै, कि यसको पनि अन्त्य हुनुपर्छ कि।
यता आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख पूर्णप्रसाद नेउपाने भने समस्या समाधानका लागि घरेलु उद्योग कार्यालय र स्थानीय तहसँग समन्वय भइरहेको बताउनुहुन्छ। दीर्घकालीन समाधानका लागि नीतिगत सुधार आवश्यक रहेको उहाँको भनाइ छ।
हामीले पनि महसुस गरेका छौँ यो विषयहरू। अब प्रब्लम के भयो भने अब हामी सङ्घीयता चाहियो भनेर पुरै हामी सबैले त्यही चाहियो चाहियो भन्छौँ, अनि अहिले बढी तिर्नै पर्यो भनेर भन्न पनि पाइएन। कार्य सरलीकरण गर्नु पर्यो भन्नु पर्यो। जस्तै अहिले हामीले गरिरहेछौँ, प्यान पनि स्थानीय तहमा दिने भनिरहेको छौँ, यो सरलीकरण गर्न लागेको छौँ। घरेलुमा जानु पर्यो, दर्ता गर्नु पर्यो, स्थानीयमा जानु पर्यो, दर्ता गर्नु, फेरि कर कार्यालय आउनु पर्यो। त्यो अवस्था नहोस् भनेर स्थानीय तहलाई पनि हामीले प्यान, उसले व्यवसाय त्यहीँ दर्ता गर्छ, प्यान दिन्छ, सहज हुन्छ भन्ने कुरा।
उद्योग दर्ता बढाउने, करको दायरा विस्तार गर्ने र निजी क्षेत्रको लगानीलाई आकर्षित गर्ने सरकारी लक्ष्य रहे पनि व्यवसायीहरूले भने बहुनिकायमा दर्ता गर्नुपर्ने, पटक पटक कर तिर्नुपर्ने व्यवस्था र जटिल प्रशासनिक प्रक्रियालाई मुख्य बाधकका रूपमा औल्याएका छन्। सरकारवालाहरूको भनाइमा यी समस्या समयमै नीतिगत रूपमा समाधान हुन सके मात्रै उद्योगमैत्री वातावरण बन्नुका साथै नयाँ लगानी आकर्षित गर्न पनि सहज हुनेछ।
रिपोर्टपछि बाँकी खबर। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को असार 25 गतेसम्म कुल बजेटको 67% खर्च गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय तथा प्रदेश लेखा नियन्त्रण कार्यालय सार्वजनिक गरेको प्रारम्भिक विवरण अनुसार 38 अर्ब 91 करोड रुपियाँको कुल बजेटमध्ये 26 अर्ब 14 करोड 27 लाख 94 हजार रुपियाँ खर्च भएको हो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सर्वसाधारण नेपालीलाई भारतबाट आँप ल्याउन रोक लगाइएको छ। सीमाफारी रूपैडिहाबाट 2 किलो आँप लिएर आएका सर्वसाधारणलाई समेत नेपाल भारत सीमानाका जमुनाबाट फिर्ता पठाउने गरिएको छ। तर नेपालगञ्जका बजारमा भने भारतबाट ल्याइएका आँप खुलेआम बिक्री भइरहेको स्थानीयले बताएका छन्। भारतीय नागरिकले भारतबाट ल्याएका आँप दैनिक ठूलो परिमाणमा महँगो मूल्यमा बिक्री गरिरहेको उनीहरूको भनाइ छ। अब केही खबर संक्षेपमा। वादी समुदायका महिलालाई सिप, रोजगार र आय आर्जनसँग जोड्ने उद्देश्यले सञ्चालन गरिएको 15 दिने मागमा आधारित डलकुसन निर्माण तालिम सम्पन्न भएको छ। उता बाँकेको फतेपुर स्वास्थ्य चौकीमा स्वास्थ्य सेवाको पहुँचभन्दा टाढा रहेको राप्तीसोनारी गाउँपालिकाका नागरिकका लागि अब सामान्य स्वास्थ्य परीक्षणका लागि नेपालगञ्ज धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। गाउँमै गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्ने अभियान अन्तर्गत वडा नम्बर 7 फतेपुर स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालन गरिएको छ। उता वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले स्वदेशमै रोजगारी गर्न राज्यले अनुदान उपलब्ध गराउनुपर्ने माग गरेका छन्। बाँकेको डुडुवा गाउँपालिकाले सञ्चालन गरेको 2 दिने आन्तरिक रोजगारी प्रवर्धन तालिममा सहभागी विदेशबाट फर्केका युवाहरूले स्थानीय सरकारले तथा अन्य सरकारहरूले पुँजीगत लगानी गर्नका लागि आग्रह समेत गरेका थिए भने यता बाँकेमा अहिलेसम्म 44% धान रोपाई भएको छ। कृषि ज्ञान केन्द्र बाँकेका अनुसार सार्वजनिक सूचना जारी गर्दै 33,780 हेक्टर क्षेत्रफलमध्ये 14,833.2 क्षेत्रफलमा जमिनमा धान रोपाई भएको उल्लेख गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। आन्तरिक गन्तव्यमा बाँके 5औं नम्बरमा, बाँकेमा 44% धान रोपाई, 7,000 भन्दा बढी मेट्रिक टन मल वितरण। छापापछि सीमावर्ती बजार रूपैडिहामा मेडिकल खुले तर बिक्री वितरण अझै जारी नै। नाकामा रोक, नेपालगञ्ज बजारमा भारतीय आपको बिक्री। विदेशबाट फर्किएका युवाद्वारा सरकारसँग रोजगारीका लागि अनुदानको माग। वादी समुदायका महिलालाई स्वरोजगारतर्फ उन्मुख बनाउन नेपालगञ्जमा डलकुसन तालिम। र कर प्रणालीलाई सरल, प्रविधि मैत्री र एकद्वार बनाउन नेपालगञ्जमा सरोकारवालाको जोड। बाँके फतेपुर स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी विनुसँगै म राकेश पनि बिदा हुन्छु। आज असार 27 गते शनिबार 11 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।